नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ।
आज 2080 साल असोज 16 गते मंगलबार, असोज कृष्ण पक्षको चतुर्थी उपरान्त पञ्चमी तिथि, सन् 2023 अक्टोबर 3 तारिक।
कायाकैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
विद्युतीय भुक्तानी प्रणाली खरिदमा 23 करोड़ 27 लाख रूपैयाँ हिनामिना, बहालवाला सचिव र टेलिकमका प्रबन्ध निर्देशक सहित 9 जना विरूद्ध मुद्दा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको जग्गा व्यक्तिका नाममा सारिएको बारे छानबिन शुरू।
विस्तार बनाउने नाममा जथाभावी भत्काइँदा मुख्य सड़कहरू अस्तव्यस्त, तोड्ने भनिएका ठेक्कालाई म्याद थपको भर, ठेक्का तोडिएकोमा पनि प्रगति हुन सकेन।
नक्कली कागजात बनाई जापानमा कामदार पठाउने 14 म्यानपावर कम्पनीलाई निलम्बन। वैदेशिक रोजगारीका क्रममा समस्यामा परेका बेला आवश्यक कागजात नहुँदा श्रमिकहरू सरकारी राहत र न्यायको पहुँचबाट वञ्चित।
बेला बेलामा दूतावासहरूले आफ्नो नेपाली नागरिकहरूलाई चाहिँ त्यो सूचनाहरू दिने, उनीहरूलाई त्यो तपाईँहरूसँग के के कागजातहरू छ त्यो एक कपी चाहिँ परिवारलाई पठाउनुहोस् एउटा कपी भनेर भन्ने होइन, सचेतनाको कामहरू गर्नु पर्यो।
भारतको झारखण्डमा वर्षा र चट्याङका कारण 8 जनाको ज्यान गयो, केही घाइते, घर तथा भौतिक संरचनामा पनि क्षति।
र एसियाली खेलकुदको क्रिकेटमा आज नेपाल र भारत खेल्दै प्रिमियर लीगमा चेल्सीले फुलहमलाई 2-0 गोलले हरायो।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 36 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Chitwan जिल्लाकै पुरानो हस्पिटल चितवन हस्पिटल।
विगत 21 वर्षदेखि यस हस्पिटलमा विशेषज्ञहरूद्वारा विभिन्न रोगको अत्याधुनिक प्रविधियुक्त विशिष्ट उपचार साथै सम्पूर्ण क्यान्सरको अपरेसन सेवा गर्दै आइरहेको छ।
विशेष सेवाहरू:
प्रोफेसर डाक्टर विजय पौडेल, प्रमुख कन्सल्टेन्ट फिजिसियन, पेट तथा मधुमेह रोग विशेषज्ञ, डाक्टर विनय कुमार ठाकुर, थोरासिक तथा क्यान्सर सर्जन, डाक्टर तेज कुमार गौतम, नाक कान घाँटी क्यान्सर रोग विशेषज्ञ, डाक्टर सुनिता आचार्य, स्त्री तथा प्रसुति रोग लगायत हाड जोड्नी, नशा रोग, छाला रोग, बाल रोग र मुटु रोग सेवा उपलब्ध छ।
सम्पर्क
चितवन हस्पिटल प्राली, भरतपुर 24 कोटी। फोन 056 493 101, 493 672।
बर्दिया जाउँ, प्रकृति र संस्कृतिसँग रमाउँ।
बाटेबाघ, हात्ती, गैंडा, कृष्णसार लगायतका वन्यजन्तुसँगै प्राकृतिक सौन्दर्य अवलोकन, थारू कला संस्कृतिसँगै होमस्टेहरूमा स्थानीय परिकार खान पाइने ऐतिहासिक ठाकुरद्वारा मन्दिर, केदारेश्वर धाम, कर्णाली चिसापानी पुल, गेरुवा कोठिया घाट पुल, बढैया ताल, सतखलुवा ताल, इन्टेक अवलोकन।
जंगलभित्रै ट्री हाउसमा बासका साथै बर्दिया राष्ट्रिय निकुञ्जभित्र jungle walk, jeep safari, rafting, camping, fishing लगायतका साहसिक पर्यटकीय गतिविधिमा रमाऊ।
ठाकुरद्वाराका पर्यटकीय होटलहरूमा असोज महिनाभरि आरामदायी आवासमा 25% छुट लिई प्रकृति र संस्कृतिको आनन्द लिऊ।
लुम्बिनी प्रदेशको प्रमुख पर्यटकीय ठाउँ बर्दिया जाउँ, वन्यजन्तु र प्राकृतिक सौन्दर्यको आनन्दसँगै सांस्कृतिक नाचगानमा रमाऊ।
प्रवर्धक पर्यटन विकास परिषद लुम्बिनी प्रदेश तथा आयोजक ठाकुर बाबा नगरपालिका Bardiya, land of tiger Bardiya.
दादा, बाहिर भाइरस छ।
नडराउ, मात्र पम्प रब छु गरिदेऊ भाइरसलाई।
पम्प रब छु?
हो, लाइफ बोय ह्यान्ड वासले मार्छ 99.9% भाइरसेस। त्यसैले पम्प रब छु। संसारकै number 1 selling germ protection soap brand.
Bati masking tape टाँस्छ, गज्जबले टाँस्छ।
कायाकैरनमा अब खबरको सिलसिला। सरकारी कारोबार विद्युतीय माध्यमबाट गर्ने राष्ट्रिय भुक्तानी प्रणाली नेशनल पेमेन्ट गेटवेको योजना उपकरण खरिद, ढुवानी तथा जडान गर्ने क्रममा मिलेमतो गरी सरकारी रकम हिनामिना गरेको अभियोगमा बहालवाला सचिव र नेपाल टेलिकमका प्रबन्ध निर्देशक सहित 9 जना विरूद्ध मुद्दा दायर भएको छ। सरकारको नीति तथा कार्यक्रममा नभएको र राष्ट्रिय सूचना प्रविधि केन्द्रले माग्ने नगरेको योजना बजेटमा पारेर भ्रष्टाचार गरिएको अख्तियारको दावी छ। राष्ट्रिय भुक्तानी प्रणालीका लागि सम्बन्धित निकाय राष्ट्रिय सूचना प्रविधि केन्द्रबाट माग्ने नभएको र पूर्वाधार समेत तयार नभएको अवस्थामा पनि अर्थ मन्त्रालयको बजेट महाशाखाका तत्कालीन प्रमुख अहिलेका उद्योग सचिव मधु कुमार मरासिनीले सुनियोजित रूपमा बजेटमा पारेको अख्तियारको निष्कर्ष छ। त्यसका लागि अर्थ मन्त्रालयभित्र पनि आवश्यक ठाउँमा प्रविष्ट नगरी सिधै रातो किताबमा राखेको अख्तियारको अनुसन्धानले देखाएको छ। त्यस्तै योजना परेपछि खरिद तथा जडान गर्दा सरकारी रकम हिनामिना गरेको आरोपमा केन्द्रका तत्कालीन कार्यकारी निर्देशक अहिलेका नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेल सहित 8 जना विरूद्ध पनि मुद्दा दायर भएको छ। मरासिनी सहित आरोपितहरूबाट 23 करोड़ 27 लाख रूपियाँ बिगो, त्यति नै जरिवाना र 10 वर्षसम्मको कैद सजाय माग दावी सहित विशेष अदालतमा मुद्दा दायर भएको छ। विस्तृत अध्ययन तथा पूर्वाधार बिना 25 करोड़ बजेट विनियोजन, 24 करोड़को ठेक्का तर कामै नगरी 23 करोड़ रूपियाँ भुक्तानी भएको छ। निजी वालेट एवं बैंक तथा वित्तीय संस्थाले उपलब्ध गराउने कार्डबाट गरिने कारोबारसँगै अन्तर्राष्ट्रिय भुक्तानी प्रणाली सबैलाई जोड्न प्रस्तावित संयन्त्र राष्ट्रिय पेमेन्ट गेटवे हो। सरकारले गर्ने खर्च, नागरिकलाई दिने सामाजिक सुरक्षा भत्ता र निजी क्षेत्रलाई दिनुपर्ने भुक्तानी एकद्वार प्रणालीमा ल्याउन यो संयन्त्र महत्वपूर्ण ठानिएको थियो। गेटवे सञ्चालनमा आएपछि बैंकमा पैसा तिर्न लाइनमा उभिनुपर्ने झन्झट नहुने सूचना प्रविधि केन्द्रले दावी गर्दै आएको थियो। यसैबीच अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा परेका उजुरी मध्ये झण्डै 67% प्रारम्भिक छानबिनबाटै किनारा लागेका छन्। गएको आर्थिक वर्ष 2079-80मा कार्यवाही गरेका मध्ये 18,779 उजुरी स्क्रिनिङ र प्रारम्भिक छानबिनबाटै फर्चेट भएका हुन्। यो आर्थिक वर्षमा अख्तियारले 28,067 उजुरीमाथि कार्यवाही गरेको थियो। अख्तियारले हिजो राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको 33औं वार्षिक प्रतिवेदनमा सबैभन्दा धेरै उजुरी पालिकामा रहेको उल्लेख गरिएको छ। गएको आर्थिक वर्षमा अख्तियारले 1,133 उजुरी उप विस्तृत छानबिन गरेको थियो। 7,869 उजुरी तामेलीमा राखिएको छ। 152 उजुरीमाथि सुझाव दिई तामेली गरिएको र 9,645 उजुरी उप कानून बमोजिम अन्य आवश्यक कार्यवाहीका लागि लेखी पठाएको वार्षिक प्रतिवेदनमा उल्लेख गरिएको छ।
भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल धावन मार्गको जग्गा व्यक्तिका नाममा दर्ता भएको विषयमा जिल्ला प्रशासन कार्यालय रूपन्देही र अख्तियार दुरूपयोग अनुसन्धान आयोगले छानबिन थालेका छन्। विमानस्थलको 7वटा कित्तामा रहेको 4 बिघा 17 कट्ठा भन्दा धेरै जग्गा गएको वैशाख 8 गते मालपोत कार्यालय भैरहवाले सिद्धार्थनगर नगरपालिका 5 का पर्वतराज कान्त मिश्रका नाममा दर्ता गराएको थियो। मिश्रले विमानस्थल आयोजना कार्यालयसँग मुआवजा मागेपछि धावन मार्गको जग्गा नै व्यक्तिका नाममा रहेको खुलेको हो। हिजो बसेको जिल्ला मुआवजा निर्धारण समितिको बैठकले पनि यो जग्गा दर्ता प्रक्रिया विवादरहित हुन नसकेको ठहर गरेको छ। समितिले जग्गा दर्ताका क्रममा मालपोत कार्यालयको निर्णय प्रक्रिया, अधिकार क्षेत्र लगायत प्रयोग भएका कागजात र निर्णय अध्ययन गरी दर्ता प्रक्रिया विवादरहित नभएको निष्कर्ष निकालेको हो। समितिले अख्तियारले पनि छानबिन गरिरहेकोले तत्काल यो जग्गाको मुआवजा उपलब्ध नगराउने निर्णय गरेको छ। आजका पत्र पत्रिकाले खबर छापेका छन्। हामीले कान्तिपुर दैनिकबाट लिएका हौं।
हिक्मत कुमार कार्की नेतृत्वको अल्पमतको सरकारलाई विश्वासको मत नदिने निर्णय गरेको गठबन्धन दलमा आगामी सरकारको नेतृत्व विवाद शुरू भएको छ। कार्कीले विश्वासको मत नपाए संविधानको धारा 168 को उपधारा 5 अनुसार अर्को सरकार बन्ने निश्चित छ। कांग्रेस संसदीय दलको शुक्रबारको बैठकमा उपधारा 5 अनुसार बन्ने सरकारको नेतृत्वका विषयमा चर्काचर्की परेको थियो। संस्थापन र इतर पक्षका बहुमत सांसदले दलका नेताको नेतृत्वमा नभई कांग्रेस नेतृत्वमा सरकार बन्नुपर्ने अडान लिएपछि निर्णय हुन नसकेको एक सांसदले बताएका छन्। कांग्रेसले यसअघि दुई पटक सरकारको नेतृत्व गरेकाले अब आफूले अवसर पाउनुपर्नेमा माओवादीले पनि दबाव बढाउन थालेको छ।
यसैबीच नेकपा एमालेको कोशी प्रदेश अध्यक्षमा घनश्याम खतिवड़ा र कर्णाली प्रदेश अध्यक्षमा गुलाबजङ शाह विजयी हुनुभएको छ। कोशीमा प्रतिस्पर्धी विनोद ढकाललाई 73 भोटले हराउँदै खतिवड़ा अध्यक्षमा निर्वाचित हुनुभयो। खतिवड़ाले 512 मत ल्याउँदा ढकालले 439 मत ल्याउनुभयो। प्रदेश सचिवमा राजकुमार भण्डारी र उपसचिवमा जलवर्षा राजवंशी साथै देवान राई विजय हुनुभएको छ। यस्तै नेकपा एमाले कर्णाली प्रदेशको अध्यक्षमा शाह विजय हुनुभएको छ। शाहले 369 मत ल्याएर विजय हुनुभयो। उहाँका प्रतिस्पर्धी मिनबहादुर शाहीले 207 मत प्राप्त गर्नुभयो। अध्यक्षका अर्का प्रत्याशी प्रकाश रोकाले भने मात्र 4 मत प्राप्त गर्नुभएको छ।
काया कैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
आइएमई गरौँ बनौँ करोडपति, विदेशबाट पैसा सिधै आइएमईमा नै। आइएमई गरी पैसा पठाउ बनौ करोडपति। आइएमई पे वालेटमा पठाउ त 1 लाख रुपियाँ हरेक महिनै। हे आइएमई पे वालेटमा पठाउ त 1 लाख रुपियाँ हरेक महिनै। आइएमई गरौँ बनौ करोडपति, विदेशबाट पैसा सिधै आइएमईमा नै। आइएमई गरौँ बनौ करोडपति, विदेशबाट पैसा सिधै आइएमईमा नै।
नेपाल टेलिकमको एप किन चाहियो भनेको जे खोज्या त्यही पाइयो।
त्यसैले त हामीलाई आज रमाइलो भो।
भोइस डाटा के चाहिन्छ प्याकेज किन्न मिल्ने, साथीभाइ र आफन्तलाई प्याकेज गिफ्ट दिन पनि मिल्ने, ब्यालेन्स कति छ हेर्न पनि मिल्ने, ब्यालेन्स ट्रान्सफर गर्न पनि मिल्ने, कल डिटेल्स हेर्नुहोस् त चेक गर्न नि मिल्ने, खोजेको कुराहरू सबै यसमा मिल्ने।
त्यसैले अहिले नै नेपाल टेलिकमको एप डाउनलोड गर्नुहोस् र डेटा बोनसको मजा लिनुहोस्। नेपाल टेलिकम, राष्ट्रको संचार।
हे गाउँ घर परिवार छोडी विदेशमा दुःख गरी कमाइएको रकम सुरक्षित राखौँ।
उच्च प्रतिफल सहितको हिमाल रेमिट बचत खातामा छ 10.054% वार्षिक ब्याजदर। मुद्दती खातामा 12.054% वार्षिक ब्याजदर। शून्य मौजदातमा खाता खोली 5 लाखसम्मको दुर्घटना मृत्यु बिमा र 5 लाखसम्मको निक्षेप सुरक्षणका साथै थुप्रै निशुल्क सुविधाहरू प्राप्त गर्नुहोस्। Himalayan bank limited.
बचतमा उच्च ब्याज, ऋण पनि सस्तो सस्तो सस्तो। बल्ल आयो बचत खाता सोचे सोचे जस्तो।
हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता, बचत गरौं।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
भीम लिक्विडमा छ है कागतीको शक्ति, एक चम्चा नै काफी छ भाँडा सफा अति। भीम लिक्विड घर घरमा सबको रोजाइ, यसले गर्छ जस्तो पनि भाँडा सफाई, एकचोटिको भाँडा एक चम्चाले सफाई।
भीम लिक्विडमा छ कागतीको शक्ति, एक चम्चा नै काफी छ।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले विद्युतीय भुक्तानी प्रणाली खरिदमा 23 करोड़ 27 लाख रूपियाँ हिनामिना, बहालवाला सचिव र टेलिकमका प्रबन्ध निर्देशक सहित 9 जना विरूद्ध मुद्दा, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको जग्गा व्यक्तिका नाममा सारिएको बारे छानबिन शुरू, कोशी प्रदेशमा नयाँ सरकारबारे गठबन्धनमा विवाद, नेकपा एमालेको कोशी प्रदेश अध्यक्षमा घनश्याम खतिवड़ा र कर्णालीमा गुलाबजङ शाह विजयी लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। दशैं आउन धेरै छैन, तर दैनिक सवारी चाप्ने सड़कको अवस्था लथालिङ्ग नै छ। विस्तार होस् या सड़क बनाउने नाममा ठाउँ ठाउँमा जथाभावी सड़क भत्काइएका छन्। यसको एउटा मुख्य उदाहरण हो नारायणगढ बुटवल सड़क। यो सड़कमा यात्रुले गएको वर्ष जस्तै यो वर्षको दशैंमा पनि यात्रामा शास्ति खेप्नु पर्नेछ। सड़क खनिएको छ, कालोपत्र गरिएको छैन, खाल्डाखुल्टी छन्, पुरिएको छैन। विस्तारको ठेक्का चिनिया कम्पनीले लिए पनि प्रगति नभएपछि 2079 असोज पहिलो हप्ता एक महिनाको सूचना निकालेर ठेक्का तोड्ने चेतावनी दिएको थियो। एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा स्तरोन्नति थालिएको सड़कमा पछि फेरि ठेकेदारले काम चाँडै सक्ने प्रतिबद्धता जनाएको भन्दै आयोजना ठेक्का तोड्नबाट पछि हटेको थियो। यसको दुई खण्ड गरेर ठेक्का रकम 16 अर्ब 99 करोड़ 52 लाख 96 हजार रूपियाँ छ। काममा प्रगति नभए पनि दोस्रो पटक म्याद थपिएको छ।
आयोजनाका अनुसार 2081 असार दोस्रो हप्तासम्मका लागि म्याद थपिएको छ। निर्माण थालेको 5 वर्ष बित्दा भौतिक प्रगति 39% मात्रै छ। दैनिक अत्याधिक गाड़ीको चाप हुने पृथ्वी राजमार्गको मुगलिङ पोखरा सड़क खण्ड स्तर उन्नतिको काम थालेको 3 वर्षमा भौतिक प्रगति न्यून छ। पहिलो खण्डको काम ठिकै छ, तर दोस्रो खण्डको कामको प्रगति सन्तोषजनक छैन। सड़क विभागका महानिर्देशक सुशील बाबु ढकालले भन्नुभयो, यस्तै अवस्था रहेर काममा सुधार नभए दोस्रो खण्डको ठेक्का तोड्नुको विकल्प छैन। यसैगरी अर्को समस्याग्रस्त सड़क हो कमल विनायक नगरकोट सड़क। निर्माणमा प्रगति नभएपछि ठेक्का तोड्ने चेतावनी दिँदै 2079 चैत 13मा भक्तपुर नगरकोट सिपाघाट सड़क विस्तार आयोजनाले 14 दिने सूचना निकाल्यो, तर न ठेक्का तोडियो न सड़क नै सम्पन्न भयो। अहिलेसम्म यो सड़क निर्माणको काम सकिएको छैन। नवौं पटक म्याद थप्दा पनि अझै काम नसकिएको हो। यस्तै समस्या भएको अर्को सड़क हो दोलखाको मुडे चरीकोट। यस सड़कको 2072 सालमा ठेक्का भए पनि काम सकिएको छैन। सम्झौता अनुसार 30 किलोमिटर कालोपत्र स्तरमा 2 लेन सड़क स्तर उन्नति गर्नुपर्ने हो, तर 7 पटक म्याद थप्दा समेत आयोजना पूरा हुन सकेको छैन। अर्को समस्याग्रस्त सड़क रहेको छ लमही घोराई तुलसीपुर। ठेक्का भए पनि यो सड़कमा 5 वर्षसम्म काम भएन। 5 पटक म्याद थप्दा पनि प्रगति नभएपछि 4 लेन सड़क निर्माणको ठेक्का रद्द गरिएको छ। ठेक्का तोड्ने भनिएका ठेक्कालाई म्याद थपको भर छ भने तोडिएकामा प्रगति न नयाँ ठेक्का छ। खनिएका सड़कमा पनि खाल्डाखुल्डी छन्, पुरिएको छैन। कान्तिपुर दैनिकले खबर छापेको छ।
वैदेशिक रोजगार विभागले नक्कली कागजात पेश गरी श्रम स्वीकृति लिई जापानमा प्राविधिक प्रशिक्षार्थी कामदार पठाउने 14 म्यानपावर कम्पनीलाई निलम्बन गरेको छ। तालिमको प्रमाणपत्र भएको प्रारम्भिक अनुसन्धानका आधारमा निलम्बनको निर्णय गरेको विभागका महानिर्देशक मदन दाहालले जानकारी दिनुभयो। झुटा वा भ्रमपूर्ण विवरण वा कागजात पेश गरी छनौट भएका कामदारलाई जापानले कुनै पनि बेला स्वदेश फिर्ता पठाउने व्यवस्था छ। यसैबीच वैदेशिक रोजगारीका क्रममा समस्यामा पर्दा साथमा आवश्यक कागजात नहुँदा सरकारी राहत र न्यायमा पहुँचबाट श्रमिकहरू वञ्चित हुने गरेका पाइएको छ। प्रवासी नेपाली समन्वय समितिले 15,000 भन्दा धेरै श्रमिकको समस्या विश्लेषण गरी गरेको एक अध्ययन प्रतिवेदनले वैदेशिक रोजगारीका क्रममा समस्यामा परेका झण्डै 98% श्रमिकसँग करार सम्झौता, भिसा, गन्तव्य देशको परिचय पत्र लगायतका अति आवश्यक कागजात साथमा नभएको देखाएको हो। साथी सञ्जिता देवकोटाले अनुसन्धानकर्ता डाक्टर जीवन बानियासँग श्रमिकको साथमा कागजात नहुने प्रमुख कारण र यस्तो अवस्था आउन नदिन सरकारले अब चाल्नुपर्ने कदमबारे कुराकानी गर्नुभएको छ।
लगभग 97.4% चाहिँ ती कागजातहरू चाहिँ नभएको पाइयो। त्यसले के देखाउँछ भने नेपाल सरकारको वैदेशिक रोजगार ऐन र नियमावली हेर्नुभयो भने चाहिँ गन्तव्य देशमा कहाँ गएको हो, कुन रोजगारसँग गएको हो, त्यसको लागि चाहिँ त्यो पर्याप्त चाहिँ उहाँहरूले प्रमाणहरू खोज्ने गर्नुहुन्छ। अब त्यो नै नभएपछि त यो कानुनी लडाईँ लड्न अथवा यहाँ भइरहेको म्यानपावरहरूलाई चाहिँ उत्तरदायी बनाउनलाई अथवा रोजगारदाता गन्तव्य देशकै रोजगारदाताहरूलाई पनि उत्तरदायी बनाउनको लागि चाहिँ कठिन भइरहेको अवस्था छ भने उहाँहरूले पाउनुपर्ने क्षतिपूर्ति र वैदेशिक रोजगारबाट बोर्डबाट पाउने सहयोगहरूबाट पनि वञ्चित भइरहेको चाहिँ अवस्था हो।
यसको मुख्य कारण चाहिँ के रहेछ? यो 97% भन्नु त एकदमै ठूलो संख्या देखियो नि त।
एउटा भनेको चाहिँ त्यहाँ गइसकेपछि चाहिँ विभिन्न कारणले त्यो चाहे शोषणमा परेर होस् अथवा कतिपयले चाहिँ अलि उच्च तलब पाइन्छ कि भनेर त्यहाँको रोजगारदाता फेर्ने, परिवर्तन गर्ने कारण विशेष त मलेसिया र युएई देशमा अलिकति त्यो देखिएको छ। र उहाँहरूले चाहिँ एउटा रोजगारदातासँग जुन करार गर्नुभएको हुन्छ 2 वर्ष अथवा 3 वर्षको करार अवधि अगाडि नै चाहिँ छोड्दाखेरि त्यो कागजातहरू चाहिँ उहाँसँग नहुने एउटा भइहाल्यो। अर्को चाहिँ रोजगारदाताले पनि नेपाली श्रमिकहरूको कागजातहरू राखिदिँदाखेरि चाहिँ उहाँहरूसँग चाहिँ त्यो कागजातहरू नहुने एउटा अर्को समस्या छ। अर्को चाहिँ यो महिला श्रमिकहरूको केसमा हेर्नुभयो भने यही अध्ययनले पनि के देखाएको छ भने नेपालको कागज चाहिँ उहाँहरूसँग 68% हुनेहरूको पनि गन्तव्य देशको चाहिँ 68%को चाहिँ यता नेपालको हुँदाहुँदै पनि उताको गन्तव्य देशको छैन। त्यो भनेको के हो भने उहाँहरूलाई गन्तव्य देशमा जुन रोजगारमा हुनुहुन्छ कन्ट्र्याक्टहरू नदिने, होइन, ती कागजातहरू नदिने कुरालाई जनाउँछ। त्यसको अर्थ के हो भने त्यो समूहहरू एकदमै जोखिममा रहने अथवा शोषणको, मानवाधिकारको चाहिँ जोखिममा रहने एउटा अवस्था रह्यो भने उहाँहरूलाई केही भइहाले पनि अघि भने जस्तो न्यायमा पहुँच नहुने एउटा हो। गन्तव्य देशको कागजात नहुनु अर्को कारण भनेको अब नेपालमा पनि हुने कुरा भएन, टुरिस्ट भिजामा जानुहुन्छ, अनौपचारिक रूपमा चाहिँ वैदेशिक रोजगारमा गएर त्यहाँ रोजगारी खोज्नको लागि जानुभएको हुन्छ।
अब के गर्नु पर्ला? यस्ता कागजात त हाम्रा श्रमिकहरूसँग हुनै पर्छ। यो अनुसन्धानले चाहिँ के कस्तो सुझाव दिएको छ?
नीतिगत रूपमा नेपाल सरकारले यसलाई सम्बोधन गर्नुपर्छ। हामीले अहिले जुन पूर्व प्रस्थान अभिमुखीकरण तालिम चाहिँ दिइरहेछौँ, त्यो तालिमहरू अलिक प्रभावकारी भएन भन्ने छ, त्यसलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ लागू गर्नु पर्यो। गन्तव्य देशमा गइसकेपछि पनि बेला बेलामा दूतावासहरूले आफ्नो नेपाली नागरिकहरूलाई चाहिँ त्यो सूचनाहरू दिने, उनीहरूलाई त्यो तपाईँहरूसँग के के कागजातहरू छ त्यो एक कपी चाहिँ परिवारलाई पठाउनुहोस् एउटा कपी भनेर भन्ने होइन, एउटा त्यो प्रयास गर्नु पर्यो। अर्को चाहिँ हाम्रो नेपाली जस्तै एनआरएनहरू छ, नेपाली डायस्पोराहरू छ, त्यसको पनि प्रयोग गरेर यी सूचनाहरू चाहिँ प्रवाह गर्नु पर्यो, सचेतनाको कामहरू गर्नु पर्यो। वैदेशिक रोजगारमा गएर आएका चाहिँ श्रमिकहरूको चाहिँ नेटवर्कहरू, सञ्जालहरू छ, त्यसमा ट्रेड युनियनहरू पनि काम गरिरहनु भएको छ, उहाँहरूले पनि यो कुरामा चाहिँ ध्यान दिएर सचेतना अगाडि बढाउने काम चाहिँ उहाँहरूले गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अनुसन्धानकर्ता डाक्टर जीवन बानियासँगको थप कुराकानी अहिले बिहान 8:20 प्रसारण हुने कार्यक्रम देश परदेशमा सुन्न सकिन्छ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
1166 आत्महत्याबाट बचाउने सहयोगी फोन नम्बर। यदि तपाई वा तपाईको परिवारमा कोही आत्महत्या वा आत्महानिको सोच आउने समस्यासँग जुधिरहनु भएको छ भने 1166 मा हामीलाई फोन गर्नुहोस्। हामी निशुल्क तथा गोप्य रूपमा यी सोचबाट बाहिर आउन मद्दत गर्छौं। यो सेवा नमस्ते नेटवर्कबाट 24 घण्टा उपलब्ध छ।
मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउने को होला।
Hygienic, tasty and fresh. Trimurti Industries Private Limited, Rupandehi बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
बाबु, पानीको बिल तिरिदे ल।
ल तिरिदे।
बाबु, बत्तीको बिल तिर्दे आज।
ल ल तिरिदे।
दादा, इन्टरनेटको पनि लास दिनु है आज।
ल त्यो पनि तिर्दे।
तर सबै कुरा यति छिटै कसरी तिरिस?
किनकि मसँग हाम्रो पात्रो छ।
हाम्रो पात्रो त मसँग पनि छ, तर पेमेन्ट कसरी?
जोसँग हाम्रो पात्रो छ उसले एकैछिनमा हाम्रो पेमा अकाउन्ट बनाउन मिल्छ, एकैछिनमा पैसा लोड गर्न मिल्छ अनि सबै बिलहरू एकैछिनमा तिर्न मिल्छ। छैन त गजब। अब हाम्रो पात्रो एपबाटै हाम्रो पेमा अकाउन्ट बनाउनुहोस् अनि गर्नुहोस् सम्पूर्ण भुक्तानी सजिलै।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। पश्चिम नेपालको एकमात्र क्यान्सर अस्पताल बाँकेको खजुरामा रहेको सुशील कोइराला प्रखर अस्पतालले क्यान्सरका बिरामीको घाउ सेक्न प्रयोग हुने 27 करोड़को निल्याक मेसिन 9 महिनादेखि थन्काएर राखेको छ। स्वास्थ्य मन्त्रालयको अनुदानमा गएको वर्ष पुसमै ल्याइएको मेसिन अहिलेसम्म सञ्चालनमा नल्याएको हो। यो मेसिन थन्काउँदा घाउ सेक्नुपर्ने क्यान्सरका बिरामीलाई अस्पतालले भरतपुर र भक्तपुर रेफर गर्दै आएको छ। अस्पतालका निर्देशक डाक्टर निरज भट्टराईका अनुसार हरेक महिना घाउ सेकाउनु पर्ने 20 बिरामीलाई अन्तै रेफर गरिँदै आएको छ। डाक्टरका अनुसार क्यान्सरका बिरामीको घाउ अपरेसन अघि र पछि सेकाउनुपर्छ। सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा लापरवाही, 9 महिना अघि 27 करोड़मा किनिएको बिरामीको घाउ सेक्ने मेसिन प्रयोगमै ल्याइएन शीर्षकको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
सरकारले बँदेललाई कृषि हानिकारक वन्यजन्तुको रूपमा घोषणा गर्ने तयारी थालेको र बाँदरको विषयमा भने संसदमै सहमति गर्नुपर्ने बारे खबर उज्यालो अनलाइनमा पढेर रविन पुनले लेख्नु भएको छ, कृषिको लागि बाँदर झनै हानिकारक जस्तो लाग्छ। कतिपय ठाउँमा त बाँदरकै कारण कृषकहरूलाई बस्ती नै छोड्नुपर्ने अवस्था छ। यो विषयमा पनि छिट्टै उचित निकास निकाल्न आवश्यक छ। मञ्जु साई लेख्नुहुन्छ, मान्छेले जनावरको वासस्थान सुरक्षित राखिदिनु पर्ने हो। कतिपय ठाउँमा मानिस नै जनावरका लागि हानिकारक पनि भएका छन्। वैकल्पिक उपाय सोच्न पर्छ कि? प्रमोद जङ रायमाझीको प्रतिक्रिया छ, कृषिको विकास र कृषकको जीवनस्तर सुधारका लागि जनावर व्यवस्थापनसँगै सरकारले पर्याप्त लगानी गरेर पूर्वाधारको विकास गर्ने हो भने कृषि क्षेत्रबाट पूरै देशको विकास सम्भव छ। अनि शंकास्पद कागजात पेश गरी श्रम स्वीकृति लिएर श्रमिक जापान पठाउने कार्यमा संलग्न 14वटा म्यान पावर निलम्बनमा परेका खबरमा लक्ष्मण कणेल र सञ्जय श्रेष्ठले लेख्नु भएको छ, श्रमिकसँग प्रति व्यक्ति 2 देखि 4 लाख रूपियाँसम्म लिएर खाडी पठाउने म्यान पावर कम्पनीमा पनि अनुगमन गरी त्यहाँ रहेको बेथितिको अन्त्य गर्न सरकार जोडतोडले लाग्नुपर्छ। लाखौं श्रमिक मर्कामा परेका छन्। विचारका लागि तपाईंलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। कायाकैरनमा अब विदेशका खबर। यस वर्षको चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कोरोना भाइरस विरूद्धको खोप विकासमा संलग्न वैज्ञानिकलाई प्रदान गरिएको छ। कोरोना भाइरस विरूद्धको खोप बनाउन प्रविधिको विकास गरे बापत अमेरिकी वैज्ञानिक द्वय डाक्टर क्याटिन कारिको र डाक्टर ड्रू वाइसम्यानलाई संयुक्त रूपमा नोबेल चिकित्सा पुरस्कार प्रदान गरिएको हो। सन् 2019मा कोरोना शुरू भए पनि यी वैज्ञानिक एमआरएनए खोप विकासका लागि त्यसअघिदेखि नै अनुसन्धानमा खटेका थिए। एमआरएनए प्रविधि क्यान्सर सहित अन्य रोग विरूद्धको खोप विकासका लागि समेत भइरहेका अनुसन्धानमा प्रयोग भएको छ। विदेशकै अर्को खबरमा भारतको पूर्वी राज्य झारखण्डमा ठूलो वर्षा र चट्याङका कारण 8 जनाको ज्यान गएको छ। क्षेत्रीय विपद व्यवस्थापन निकायका अनुसार वर्षाका कारण आएको बाढ़ी र डुबानका कारण कैयौं व्यक्ति घाइते भएका छन्। झारखण्डका केही भागमा शनिबारदेखि नै पानी परिरहेको छ। घर तथा भौतिक संरचनामा पनि क्षति पुगेको छ। भारतीय मौसम विज्ञान विभागले अझै 2-3 दिनसम्म भारतका केही ठाउँमा ठूलो पानी पर्ने अनुमान गरेको छ।
अब खेल खबर। 19औं एसियाली खेलकुदको क्रिकेटमा आज नेपाल र भारत खेल्दैछन्। नेपाल र भारत बीचको क्वार्टर फाइनल खेल चीनको हान्जाउमा नेपाली समय अनुसार बिहान 6:45 बजे शुरू हुनेछ। नेपालको रोहित पौडेल र भारतको ऋतुराज गायकवाडले कप्तानी गर्नेछन्। नेपाल समूह एमा मंगोलियालाई 273 र मालदिप्सलाई 138 रनले हराउँदै क्वार्टर फाइनलमा पुगेको हो भने भारतले सिधै क्वार्टर फाइनल खेल्न लागेको हो। मंगोलियासँगको खेलमा नेपालले विभिन्न विश्व कीर्तिमान समेत बनाएको थियो, तर भारतीय टोलीमा आइपीएलमा राम्रो प्रदर्शन गर्दै आएका खेलाड़ी रहेका छन्। नेपाल र भारतले यसअघि एसिया कप क्रिकेटमा एक दिवसीय खेल खेलेका थिए, जसमा नेपाल पराजित भएको थियो। यस्तै समूह बीबाट क्वार्टर फाइनलमा पुगेको हङकङले पाकिस्तानसँग खेल्दैछ। यो खेल आज बिहान 11:45 बजे शुरू हुनेछ। खेलकै अर्को खबरमा इंग्लिश प्रिमियर लीग फुटबलमा चेल्सीले फुलहमलाई हराएको छ। राति भएको खेलमा चेल्सीले घरेलु टोली फुलहममाथि 2-0 गोलले हरायो। चेल्सीका माखाइलो मुड्रिक र अर्मान्डो बोर्जाले एक एक गोल गरे। जितसँगै चेल्सी प्रिमियर लीगको 11औं स्थानमा उक्लिएको छ।
अब खबर संक्षेपमा। जल तथा मौसम विज्ञान विभागले नेपालबाट मनसुन बाहिरिने दिन लम्बिएका कारण किसानलाई तत्काल धान नकाट्न र काटेको भए भित्रै हाल्न आग्रह गरेको छ। अबको केही दिन मौसम बदली हुने र ठाउँ ठाउँमा पानी पर्ने भएकाले यति बेला किसानले विशेष ख्याल गर्नुपर्नेमा मौसमविद वरूण पौडेलले बताउनु भएको छ। सामान्यत अक्टोबर 2 तारीक अर्थात हिजो नेपालबाट मनसुन बाहिरिने गरेको भए पनि अझै एक हप्तासम्म मनसुन लम्बिने देखिएको मौसमविदले बताएका छन्।
सशस्त्र प्रहरी बलका महानिरीक्षक सहित उच्च अधिकारीको पदावधि घटाउने प्रस्ताव अघि बढेको छ। उच्च पदको पदावधि धेरै हुँदा तल्लो तहको अधिकृतको बढुवामा ढिलाइ भएको र वृत्ति विकासमा असर परेको निष्कर्षसहित सशस्त्र प्रहरी सेवा ऐनको नयाँ मस्यौदा अघि बढेको हो।
लागतभन्दा बढ़ी मूल्यमा वित्तीय प्रस्ताव परेपछि मिलेनियम च्यालेन्ज अकाउन्ट MCA नेपालले प्रसारण लाइनको डिजाइन परिवर्तन गरेर पुनः बोलपत्र गर्ने तयारी गरेको छ। अहिलेकै डिजाइनमा पुनः बोलपत्रमा जाँदा फेरि पनि बढ़ी मूल्यमा नै बिड हुने जोखिम भएपछि MCA नेपालले यस्तो प्रस्ताव अघि सारेको हो।
वीरगंज महानगरपालिकाको उज्यालो वीरगंज अभियानमा अनियमितता भएको पाइएको छ। खरिद प्रक्रियादेखि बत्तीको गुणस्तर र आवश्यकता भन्दा बढी सामग्री खरिद गरी भुक्तानी गरिएको महालेखा परीक्षकको वार्षिक प्रतिवेदनले देखाएको हो।
काया कैरनमा अब पालो उखानको।
परबाट हेर्दा जो पनि राम्रो देखिन्छ।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
विद्युतीय भुक्तानी प्रणाली खरिदमा 23 करोड़ 27 लाख रूपैयाँ हिनामिना, बहालवाला सचिव र टेलिकमका प्रबन्ध निर्देशक सहित 9 जना विरूद्ध मुद्दा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको जग्गा व्यक्तिका नाममा सारिएको बारे छानबिन सुरु।
विस्तार र बनाउने नाममा जथाभावी भत्काइँदा मुख्य सड़कहरू अस्तव्यस्त, तोड्ने भनिएका ठेक्कालाई म्याद थपको भर, ठेक्का तोडिएकामा पनि नयाँ प्रगति हुन सकेन।
नक्कली कागजात बनाई जापानमा कामदार पठाउने 14वटा म्यानपावर कम्पनीलाई निलम्बन। वैदेशिक रोजगारीका क्रममा समस्यामा परेका बेला आवश्यक कागजात नहुँदा श्रमिकहरू सरकारी राहत र न्यायको पहुँचबाट वञ्चित।
भारतको झारखण्डमा वर्षा र चट्याङका कारण 8 जनाको ज्यान गयो, केही घाइते, घर तथा भौतिक संरचनामा पनि क्षति।
र एसियाली खेलकुदको क्रिकेटमा आज नेपाल र भारत खेल्दै प्रिमियर लीगमा चेल्सीले फुलहमलाई 2-0 गोलले हरायो।
र अन्त्यमा आजको कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अविनले बनाउनु भएको कार्टुन लिएका छौं। डाक्टरमाथि कुटपिटका घटना रोकिएका छैनन्, कुटपिट हुने हो कि भनेर डरै डरमा डाक्टरले बिरामीको उपचार गरिरहेका छन्। यहाँ कार्टुनमा एकजना डाक्टर छन्, बिरामीको उपचार सकेर फुरुङ्ग हुँदै दङ्ग पर्दै अस्पतालबाट बाहिर निस्किँदै उनी भन्दैछन्, आजको दिन सफल भयो, कुटपिटमा परिएन। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। डेंगी लाग्न नदिन लामखुट्टेको टोकाइबाट बचौं। नमस्कार।